Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु, नयाँ मोटिभेसनल स्टोरी आइसकेको छु। स्टोरी सुनेर साथ सपोर्ट दिनु र महसुस गर्ने कोसिसहरू गर्नु, केही न केही कुराहरू सिकेर इम्प्लिमेन्ट गर्नु है। स्टोरी चाहिँ एकजना भक्तको है, हनुमानजीको भक्त हुनुहुन्छ। उहाँ चाहिँ ठुलो आफैले मान्नुभएको हुन्छ कि फेरि म एकदम हनुमानजीको सबैभन्दा ठुलो भक्त भनेर। अब हुनुहुन्छ कि हुनुहुँदैन हजुरहरूले छुट्याउनु है। र उहाँले चाहिँ के गर्ने भने हरेक मङ्गलबार हनुमानजीको मन्दिर गएर 5 किलो लड्डु चाहिँ भगवान्लाई पनि चढाउने अनि भक्तजनहरूलाई बाँड्ने काम गर्नुहुन्थ्यो। अनि त्यो गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई एकदम घमण्ड बढेको कि मैले त खुब ठुलो भक्त भगवान्जीको हनुमानजीको यति धेरै सेवा गरेको छु, अरूले 5-10 रुपियाँको 20-25 रुपियाँको प्रसाद लिएर चढाएर गर्नुहुन्छ, म 5-5 किलो लड्डु प्रत्येक मङ्गलबार चढाइरहेको छु। प्रत्येक मङ्गलबार उहाँ नचढाइकन आएर फेरि चढाउनुहुन्थ्यो र हरेकले बाँड्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँमा घमण्ड बढेको कि अनि अझै त्यतिले नपुगेर अझै बच्चालाई देखाउँछु भनेर एकचोटि बच्चालाई लिएर आउनुहुन्छ कि उहाँको छोरा हुनुहुन्छ सानो, अनि सानो बच्चालाई लिएर आउनुहुन्छ। अनि उहाँले चाहिँ अब प्रसादहरू बाँड्ने, मन्दिर आइराख्ने भएको कारणले गर्दाखेरि धेरैले चिन्नुहुन्छ। अनि जय श्रीराम जय श्रीराम भन्नुहुन्छ, नमस्कार होइन, सबैले ऊहरू गर्नुहुन्छ, सबैसँग बोल्नुहुन्छ, सबैले मान्नुहुन्छ। त्यो देखेर बच्चा पनि खुसी हुनुहुन्छ होइन। त्यो भइसकेपछि चाहिँ अनि नभन्दै मन्दिर उहाँले लिएर आउनुभएको कुरा पुरा पनि हुन्छ होइन। अनि मन्दिर दर्शन सर्सन गरेर भगवान्लाई लड्डु चढाइसकेपछि अनि फेरि भक्तजनहरूलाई पनि सबलाई लड्डु बाँड्नुहुन्छ। उहाँको सधैँ बाँडे जसरी नै बाँडी भ्याउनुहुन्छ। अनि अब जान पर्यो भनेर निस्किन लाग्दाखेरि अनि त्यहाँनिर लड्डु त बाँडिसक्नु भएको हुन्छ, तर त्यहाँ बेलुन बेच्ने आउनुभएको हुन्छ कि त्यहाँनिर अलिकति साइडमा चाहिँ त्यहाँ मेला जस्तै लागेको हुन्छ। खेलौनाहरू अब बच्चाहरू मन्दिर आएपछि पक्कै पनि खेलाउन खोज्छन्, ऊहरू गर्छन् भनेर त्यहाँनिर व्यापारीहरूले उ गरिरहनु भएको हुन्छ, मेला जस्तो लागेको हुन्छ। त्यहाँनिर चाहिँ एकजनाले चाहिँ अनि बेलुन बाँडिरहनु भएको हुन्छ कि बेलुन बाँडिरहनु भएको हुन्छ। अनि बच्चालाई पनि चाहियो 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 भनेर सोच्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ चाहियो चाहियो भनेर बताउनुहुन्छ। अनि उहाँ रुनुहुन्छ, कराउनुहुन्छ। बाबाजीले चाहिँ अब घमण्ड भइरहेको थियो, त्यही देखाउनु मात्रै लिएर आउनु भएको थियो। अब खेल्ने कुराहरू त किनिदिनु उहाँको इच्छा थिएन। अनि त्यसपछि घर लैजान लाउनुहुन्छ, मान्दैन। अनि म बेलुन नलिकन नजाने, म नजाने, घरै नजाने, बेलुन नलिकन नजाने भनेर रोइरहेको हुन्छ बच्चा होइन। अनि त्यो देखेको कारणले गर्दाखेरि चाहिँ अनि बेलुन बेच्ने होइन बाँडिरहनु भएकोले चाहिँ अनि त्यसपछि लिएर आएर एउटा बेलुन दिनुहुन्छ कि रोइरहेको देखेर, बेलुनै भनेको थाहा भएर अनि रोइरहेको देखेर अनि बेलुन लिएर आएर दिनुहुन्छ। अनि त्यसपछि तिमीहरू जस्तोले हो बच्चाहरूलाई बिगार्ने भनेर अनि उहाँ त घमण्डमा हुनुहुन्थ्यो, रिस होइन त्यो। अनि त्यसपछि म जस्तो भक्ति कसैले गरेको छैन भन्ने घमण्ड, त्यही घमण्डको चक्करमा उहाँले के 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 भन्नुहुन्छ कि होइन, तिमीहरू जस्तोले बिगारेको बच्चा को हातमा बेलुन लिएर आइदिएपछि त अब पैसा लिनै पऱ्यो, त्यही उ गर्नको लागि नै तिमीहरूले यसरी लिएर आएको यहाँ भनेर अनि कराउँदाखेरि अनि म बेलुन बेच्न आएको होइन, म हर मङ्गलबार यहाँनिर बच्चाहरूलाई बेलुन बाँड्छु, मैले कहिले पनि पैसा लिँदिनँ यहाँ मङ्गलबार बाँडेको बेलुनको चाहिँ। र फर्स्टमा त भगवान्जीलाई चढाउँछु, त्यसपछि चाहिँ जति पनि बच्चाहरू आउनुहुन्छ उहाँहरूलाई बाँड्छु, आज मैले बेचेको होइन भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँ छक्क पर्नुहुन्छ कि यो स्टोरीको सबैभन्दा ठुलो सार नै त्यही हो कि है, देखावटी अथवा होइन कस्तो मनले गरेको छ सेवा भक्ति भन्ने कुरा त आफ्नो त्यो कसरी गरेको छ त्यसमा थाहा हुन्छ कि निस्वार्थ गरेको छ कि केही स्वार्थ राखेर गरेको छ कि भन्ने कुरा के है। र उहाँले त्यो भन्नु पनि हुन्थेन होला कि उहाँले त्यत्रो त्यो वचन बाँडी नखानु भएको भए होइन, त्यत्रो ए तिमीहरूले गर्दाखेरि यो बच्चाहरूलाई यस्तो गराउने उस्तो गराउने, पैसा लिनको लागि यत्रो धेरै बहाना गरेको, यस्तो गरेको उस्तो गरेको नभन्नु भएको भए सायद भन्नुहुन्थेन। उहाँको निस्वार्थ भक्ति नै भइरहेको थियो, उहाँले बताउनु हुन्थेन। तर उहाँले भन्ने बाध्य बनाउनु भयो र भन्नुभयो मलाई यसको पैसा चाहिँदैन, मैले यो बाँडेको हो हरेक बच्चाहरूलाई भनेर भनेपछि बल्ल भन्नुहुन्छ कि। त्यही भएर होइन केही कुराहरू गर्नु छ भने, अरूलाई खुसी पार्ने काम गर्नु छ भने कुनै पनि स्वार्थ नराखिकन खुसी बनाउनु, उ गर्नु र कुनै पनि केही सेवाहरू गर्नुभएको छ, केही भक्तिहरू गर्नुभएको छ भने पनि अरूले मलाई मान सम्मान गर्ला, अरूले मलाई कस्तो भक्ति गर्छ, यस्तो गर्छ, मान्छ मलाई भनेर त्यस्तो स्वार्थ राखेर गर्नुभएको छ भने त्यो अलि भएन क्या है। निस्वार्थ भक्ति गर्नु, तपाईँले पाउने आशिष हुन्छ अथवा तपाईँले पाउने मान सम्मान इज्जत आफै आउँछ।
कसैले खोज्न नि पर्दैन, उ गर्न नि पर्दैन है। Thank you everyone, have a nice day, bye.